भोले बाबा के प्यारे, हे प्रिया, हाम्रो मुलुकमा संविधानले सरकार चिन्दैन, सरकारले संविधान नै बुझ्दैन, जनताले आफ्नो मौलिकता र विज्ञान लिँदै लिँदैन। यो कस्तो अनौठो हालचाल भइरहेको छ। बाह्य शक्तिले आफ्नो इतिहास मार्गदर्शनमा हिँड्नै दिँदैन जनतालाई। अब मुलुकमा साँडेको जुदाई निर्दोष जनताको मिचाइ नै भएर घोर मानवीय प्रलय हुने नै देखिरहेको छ। गीत गाउनेको बोली सुसेलीबाट थाहा भइरहेको छ। न्यायालय अधर्मी छ। हाम्रा मुलुकमा न्यायालय अधर्मी छ। प्रशासन कठोर अपराधी नै भएको छ। हाम्रा सुरक्षा संगठनहरू जता मल्को उतै ढल्को नीतिमै बगिरहेका छन्। तब त देश जलिरहेको छ। सल्लाहकारहरू झल्लाकारको पिछलग्गु हुँदै गइरहेका छन्। पार्टी पोलिसीका कार्यकर्ताहरू पापात्माहरूसँग कुम जोडेर अपराधीहरूसँग हात मिलाएर मोटो रकम हत्याउनमै व्यस्त हुँदै गइरहेका छन्, हुँदै नै जानेछन्। नानीदेखि लाए बानी यिनले छोड्दैन। यिनले मुलुकलाई मलजल गरेर गोड्दैन। मती कुहिसकेका छ, यिनका बुद्धि भत्किसकेका छ। मुलुकभरि छरिएर बसेका जनताहरू त्रस्त हुँदै गइरहेका छन्। त्रस्त किन नहुनु त? बेहोसी जनताका उपभोग्य बजारमा कुइया मकिया सडेका बिग्रिएका मिति सकिएका कुराहरू मात्र भरिभराउ गरिरहेका छन्। को एलियन आएर भरिदियो? आफ्नो उपभोग्य बजार जनताको नियन्त्रणमा छैन। जनता विवश छ, चाउरिएका छन्। बेहोसी जनता पनि अर्काका चुनाव प्रथा ओढेर पवित्र हातले भोट दिएको भनेर डिङ हाँक्दै भित्र सिङ पाल्दै नकचरा छद्मवेशी अवसरवादीहरूलाई मात्र बराबर प्रतिनिधि बनाएर पठाइरहन्छन्। भोलि पनि चुनाव हुँदा त्यही हो। यी बदलिँदैन, यी सुध्रिँदैन। परचक्री अत्याउने, यी पत्याउने, राम मिलाए जोडी कोही अन्धा कोही कोढी भएर बसिरहन्छ, सडेर बसिरहन्छ। अब सांसद हुन्जेली जनताका भावनाको शोषण गर्ने कानुन भटाभट पास गरेर राजपत्रमा अङ्कित गरिरहन्छ। हिजो पनि त्यही गर्दै गएका थिए, भोलि पनि त्यही हाल हो। जनताको बेहाल भइहाल्छ। जनतालाई सशङ्कित नै बनाइरहन्छ। नकचराहरू मन्त्री परिषदमा जमुरे कट्टु लाएर छिर्ने बित्तिकै कालो बैठकको कालो आदेश तामिली गर्दै रोहिङ्ग्यालाई सामाजिक सुरक्षा भत्ता टक्र्याउन।